दर्शकबिन, यतिखेर भुन्टीले आफ्नो दाई टोकलेलाई भाइटिका लाउन पाएनन्। यतिखेर भूपेन्द्रले भुन्टीलाई अत्याचार गरिसकेपछि भुन्टी भने त्यस घरबाट निस्केर हिँडेकी थिइन्। तसर्थ भुन्टी भने यतिखेर माइती घर पनि पुगेकी छैनन् र यता घरबाट निस्किएदेखि भुन्टी कहाँ गइन् होला त दर्शकबिन? तसर्थ यतिखेर यस सालको तिहारमा भाइटिकामा टोकलेको निधार भने खाली भएको छ। हो दर्शकबिन, भुन्टीसँग डिभोर्स गरी अन्य केटीसँग विवाह गर्ने प्रलोभन दिँदै भूपेन्द्रले अरू केटीहरूलाई होटेलसम्म लगेर सुताउन सफल भएका थिए भूपेन्द्र। तसर्थ यस कुरालाई, डिभोर्स गर्ने कुरालाई आफ्नो दाईलाई भूपेन्द्रले भनेपछि दाईले भने एक चड्कन गालामा लगाएको हामीले देख्न सकिन्छ। जब भुन्टी यानि बुहारीलाई यस घरमा ल्याएर राखेनन् भने तिमीलाई यस कम्पनीबाट र यस घरबाट निकालिदिन्छु भनेर आफ्नो दाईले भूपेन्द्रलाई धम्की दिएपछि भूपेन्द्र भने बाध्य भएर आफ्नो श्रीमती भुन्टीलाई खोज्न गएका थिए। तसर्थ आफ्नो ससुरालमा गएर टोकलेलाई मरिसम्म हुने गरेर भूपेन्द्रले कुटिएको हामीले देख्न सकिन्छ। दर्शकबिन, आफ्नो श्रीमतीलाई खोजेर घरमा लिएर आऊ भनेर आफ्नो दाईले पठाएको भूपेन्द्रलाई भूपेन्द्र भने ससुराल गएर टोकलेलाई कुटेर उधुम्मो मचाएको हामीले देख्न सकिन्छ। टोकलेको श्रीमतीलाई पनि भेटेर भुन्टी र टोकलेको सम्बन्ध बीच नाजायज रहेको भन्दै दुवैजना कुराकानी गरिरहेका हुन्छन् भूपेन्द्र र पूर्णिमा। हो दर्शकबिन, यसरी दाजुबहिनीको पवित्र पवित्र सम्बन्धमाथि नै भूपेन्द्र र पूर्णिमाले यसरी विभिन्न आरोपहरू लगाइरहेका छन्। तसर्थ यतिखेर भने भुन्टी घरबाट निस्किसकेकी छिन् भने माइती घरमा पनि गएकी छैनन् र भुन्टी कहाँ गइन् होला त दर्शकबिन? काहीँ भुन्टीले नराम्रो काम त गरिनन्। हो दर्शकबिन, पक्कै पनि यस्तो दृश्यहरू देख्न नपरोस् र यस्तो कुराहरू भने हामीले पक्कै पनि सुन्न नपरोस्। दर्शकबिन, कहाँ गइन् होला त भुन्टी? यतिखेर आफ्नो मितिनी सुकुमाया कहाँ भुन्टी गएको भए अति राम्रो हुने थियो। भुन्टीको मितिनी सुकुमाया भने धेरै बाठी र धेरै कुराहरूमा जान्ने र ठुलो ठुलो मानिसहरूसँगको पहुँच रहेको छ। तसर्थ भुन्टीले पनि आफ्नो पेटमा गर्भ रहेको कुरो भूपेन्द्रलाई भन्दा अरू कसैलाई पनि बताएकी छैनन्। तर यतिखेर भुन्टी भने हराएको बखतमा आफ्नो मितिनी सुकुमाया कहाँ गएर यो सारा कुराहरू भुन्टीले बताइन् भने पक्कै पनि भुन्टीको भलो अवश्य सुकुमायाले गर्नेछिन्। हो दर्शकबिन, भुन्टी कहाँ गइन् भन्ने विषयमा सबैको चासो यतिखेर रहेको छ। दर्शकबिन, तपाईँहरूलाई भुन्टी सीरियल रिव्यू भिडियो कस्तो लाग्छ? यदि मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिने भने अवश्य नभुल्नुहोला। दर्शकबिन, यसपालिको भाइटिकामा भने टोकलेको निधार त खाली नै भए, तर टोकले भने यतिखेर आफ्नो बहिनी हराएकोमा धेरै चिन्तित हुँदै चारैतिर खोजिरहेका छन्, चारैतिर गल्लीमा भौतारिँदै खोजिरहेका छन्। दर्शकबिनहरूलाई पूर्णिमा र भूपेन्द्रले टोकले र भुन्टीप्रति लगाएको आरोपमा तपाईँहरू के भन्न चाहनुहुन्छ र अबको एपिसोडमा भुन्टी भेटिएला र कहाँ गएकी होली त भुन्टी भन्ने विषयमा पक्कै पनि हामी अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।